पत्याउनु भएको छैन होला यो बीच बजार यानि कि पूर्व पश्चिम हाइवे मात्र यहाँदेखि 150 मिटर मासतिर हिँड्दै जाँदाखेरि तपाईँलाई लाग्छ होला त्यस्तै 5-7 मिनट। ओके, मात्रै पूर्व पश्चिम हाइवे अनि यो बजारको बिचमा रहेको यो जग्गा मात्रै तपाईँले 2 लाखदेखि 2.5 लाख दिनुभयो भने डाइरेक्ट पास गरेर रातो धनी पूर्जा पनि लिएर जान सकिन्छ। ओके, यसको प्रोसेस कस्तो छ भन्ने विषयमा तपाईँहरूमा जानकारी गराउन चाहन्छु। ओके, हाम्रो यहाँ चित्र सर चाहिँ यहाँ देखाउँदै हुनुहुन्छ, जग्गा किन्ने मान्छे नै हुनुहुन्छ है क्या हो?
जग्गा किन्ने मान्छे एकदम हामीसँग दुईवटा लिनुभएको।
ए हो, ल ठिक छ, ठिक छ। र आउनुहोस् यहाँ हेर्नुहोस्, हामीले यहाँ गाडी राखेका छौँ। ओके, यो चाहिँ ठ्याक्कै के छ भने अहिले यो बाटो चिल्ल्याउने कुरा छ। अनि यो हामीले एउटा ठुलो मिस्टेक गऱ्यौँ है हजुरहरूलाई म के जानकारी गराउँछु भने यो पहिला हामीले यो ड्रेन बनाउँदाखेरि अलिकति होचो बनाइएछ। अब यत्तिकै जग्गा बेचौँ भने यो ड्रेन होचो भयो भनेर पछि हामीलाई दह्रो गाली गर्छन्, सराप्छन् पनि होला। त्यो भएको कारणले गर्दा हामीले फेरि यसलाई यो ड्रेनलाई निकालेर अलि अल्को बनाएर अनि यहाँ दुईवटा कुलो बनाएर होइन ड्रेन बनाएर अनि कम्प्लिट बेच्ने निर्णय गरिसकेपछि हामीले यहाँ यो ड्रेनहरू भत्काउँदै गरेको दृश्य पनि म तपाईँहरूमाझ देखाउँछु होइन। अब ढाँटेर छलेर जग्गा बेच्ने कुरा आउँदैन। हेर्नुहोस्, म सधैँ भन्ने गर्छु जग्गा भनेको के अरे बजारमा गएर सब्जी किने जस्तो त होइन। यी हेर्नुहोस्, यो ड्रेन हामीले भत्काउँदै गरेको हो। यी यहाँ हेर्नुहोस् कम्प्लिट रूपमा हामीसँग आजसम्म तपाईँहरूले जग्गा किन्नुभयो नि, सायद हामी सानोतिनो कुरा त कि तपाईँलाई के कुरा चाहिँ चित्त बुझेको छैन, हामी त्यो कुरा चाहिँ त्यो समस्याको समाधान गर्ने चाहिँ हो। हामी तपाईँमा बकाइदा भन्न चाहन्छौँ र भोलि त्यो खालको समस्या नहोस् भनेर यो ड्रेन भत्काएर अलिकति अल्को बनाएर बाटो राम्रो बनाएर अनि यो जग्गा बिक्रीमा ल्याएको। अब हामीले हिजो अस्तिको दिनै भिडियो लाउँथ्यौँ होला। अब यहाँ के भइदिएको अरे पानी परेको परेकै परेको परेकै अनि अब तराईको जग्गा हो, अलिअलि डुब्छ भन्ने चाहिँ मान्छेलाई भइ नै हाल्छ होइन। तर यहाँ हेर्नुहोस्, 3 दिन लगातार पानी पर्यो। हेर्नुहोस्, पानी अझै पनि राम्रोसँग सुकेको छैन, भासिन्छ यताउति हुन्छ भनेर सोच्नु भएकोलाई यस्तो ठाउँ छ यी होइन। यो मैले देखाइहालेँ, अझै यता पनि आउनु होला, तपाईँहरू अलि यता यतै आउनुहोस् न है। यस्तो उच्च उच्च ठाउँको अलिकति पारिलो ठाउँको जग्गा चाहिँ हो। अब हामीले यहाँनिर मजाले चाहिँ सात गात छुटाउनु पर्नेछ। उयो परतिरको बाटो देखिहाल्नुभयो, त्यो परतिरको बाटो पनि हामीले ब्लक लाउनु पर्नेछ। हामीले यहाँ मेसिन पनि ल्याइसकेका छौँ यहाँ काम गर्नको लागि। हामी लगातार कन्टिन्यू काम गर्ने कोसिस गरिरहेका छौँ। भोलिदेखि हाम्रो यहाँ काम सुरु हुन्छ। ओके, मैले यो कन्स्ट्रक्सनको विषयमा त तपाईँहरूमा जानकारी गराइहालेँ। अब जग्गाको विषयमा तपाईँहरूमा भन्न चाहन्छु है। हामीले ल्याएको जग्गा प्रत्येक घडेरीको चाहिँ के हुन्छ भने मुख 30 फुटभन्दा कम हुँदैन भने लम्बाइ तपाईँको 50 फुटभन्दा कम हुँदैन। यति कुरा चाहिँ ढुक्क रहनु होला। अनि तपाईँको सात गातको सिमाना क्लियर बनाएर दिने पनि हाम्रो जिम्मा हो। यति चाहिँ ढुक्क रहनु होला। बिजुली, सडक अनि हस्पिटल बजार नजिक हो। अब बिजुली र सडक अनि पानीको व्यवस्था चाहिँ हामीले कम्प्लिट रूपमा गरिदिने हो। ठ्याक्कै धारा आउँछ, धारामा जोड्दा भइहाल्यो यो ठाउँको जग्गा। ओके, मैले सुरुमै भनेको थिएँ 2 लाख रुपियाँ दिँदाखेरि यो जग्गा चाहिँ तपाईँले मजाले लिन सक्नुहुन्छ भनेको थिएँ नि होइन। तपाईँले 2 लाख रुपियाँ दिनुहोस्, हाम्रो सिस्टम सायद धेरैलाई थाहा होला, 9 महिनासम्म भाका छँदैछ। त्यसपछि तपाईँको 50% डाउन पेमेन्ट, 30% डाउन पेमेन्ट गरेर पनि दिन सकियो। अब फाइनल मुद्दाको कुरा के आउँछ भने यो ठाउँको जग्गाको दाम कति अनि भाका कति भन्ने कुराहरू पनि आउँछ। त्यो क्युरियोसिटी तपाईँहरूमा होला, यदि तपाईँलाई चित्त बुझ्दैन भने हामीलाई सम्पर्क गर्दा पनि भयो। ओके, हाम्रो यहाँ स्वयं यो जग्गा चाहिँ अहिले नयाँ प्लानिङ गर्दै हुनुहुन्छ हाम्रो चित्र सर। म उहाँसँगै कुरा गरेँ। सर नमस्कार छ।
नमस्कार हजुर, नमस्कार।
यो ठ्याक्कै बाटोदेखि त मैले अन्दाजी 150 मिटर त भन्दै कति छ
लगभग 150 200 त्यही हो, धेरै भएको 200 नभए 150 मिटर हो।
हो? 150 मिटर। यो माथिको यो पोल देखियो नि होइन, यो के अरे टावर, त्यो हाइवे नै होइन, त्यो टावर हाइवेदेखि माथितिर पऱ्यो होइन, अझै तल छ होइन।
हो, त्यही हाइवे त हो, एकदम हाइवे हो। हजुर हजुर हजुर।
त्यो क्यामेरा जुम गरेर देखाउनु, ऊ यो निलो यो पहेँलो ट्याङ्की छ नि, पहेँलो ट्याङ्की, त्यो पहेँलो ट्याङ्कीको घर त्यो हो। त्यो पहेँलो ट्याङ्की चाहिँ ठ्याक्कै तपाईँको हाइवे पऱ्यो है होइन। यहाँदेखि उयो घर कति पनि छैन। ओके, यो ठाउँको एक्ज्याक्ट ठेगानाहरू भनिदिनु होला सर।
यो चाहिँ हजुरलाई सुन्दर रैचा नगरपालिका हो, 7 नम्बर वडा कार्यालय, एकदम हाइवेबाट 200 मिटर मात्रै।
हजुर हजुर हजुर।
अब बजारको चाहिँ यो ठडिया भन्छ, गोठगाउँ भनौँ न, गोठगाउँ ठडिया भनौँ न, गच्छा पनि नजिक पऱ्यो, एउटा इटेरी पनि नजिक पऱ्यो, यता विराट चोक पनि नजिक पऱ्यो।
बजारको नाम? गोठगाउँ, ठडिया, गछिया भन्दा नि भयो। अँ
यहाँ धेरै सुविधाहरू जस्तै नजिक छ हजुरहरूलाई। अब कलेज विश्वविद्यालय जाने बाटो पनि नजिकै छ सबै कुरो।
अँ
अनि एउटा कुरो चाहिँ कस्तो भयो भने हजुरलाई हामीले अलिकति सस्तो जग्गा लिएको थियौँ, अलिकति तल हाइवेदेखि निकै तल गएर 3 3 किलोमिटर।
हजुर,
अनि उहाँहरूले नै फेरि के भन्नुभयो भने अलिकति हो हाइवेबाट 200 मिटर 300 मिटर सर ल्याउनु न, हामीलाई पनि जग्गा चाहिएको छ भन्नुभयो उहाँले होइन।
अलिक धर तल भयो।
भनिसकेपछि हामीले चाहिँ यो जग्गा लिएर आएको हौँ। यो जग्गा लिन जाँदाखेरि चाहिँ यो जग्गा एकचोटि बाटो खोलिसकेको जग्गा हो होइन।
हो हो हो, त्यतिखेर मिस्टेक भएछ नि होइन?
बाटो फेरि हामीलाई मन परेन क्या, हामी चाहिँ संरचना हेभी बनाएर दिन्छौँ।
हो हो हो,
यो चाहिँ हाम्रो ड्रेन पनि 8को मात्रै हालेको रहेछ।
सानो, हो हो,
हामी चाहिँ 12को ड्रेनसहित हामीले नालीसहित बनाएर चाहिँ यो बाटोलाई हाइट बनाएर यसमा पेबल्स लागेर, जस्तै हाम्रो अहिले पेबल्स पनि ब्लक पनि हाम्रो चाहिँ फेरि 15-20 वर्ष चाहिँ ग्यारेन्टी छ।
हजुर, त्यो ब्लक लागेर आफ्नै कम्पनीको।
बरु तपाईँको यो हाइवे पिचको चाहिँ ग्यारेन्टी हुँदैन छैन होइन, भत्केर गइरहेको अवस्था छ। तर हामीले चाहिँ एउटा कोलम्बिया मेसिन भने अमेरिकन मेसिन लिएर चाहिँ हामीले दिनमा त्यो मेसिनले चाहिँ 25,000 चाहिँ माल निकाल्छ, पिस निकाल्छ क्या, 25,000 हो, 10 वर्ष 15 वर्ष वारेन्टी।
ओके, भनेपछि 10 वर्ष वारेन्टी, जस्तो मानौ 15 वर्ष जस्तो।
अनि हाम्रो अहिले के छ भने यसमा हजुर
हजुर, ओके, म यही कुरा गरिहालेँ, 15 वर्ष वारेन्टी छ। मैले मानौ यहाँ घडेरी किनेँ यो ठाउँमा, अब यो त बाटो मैले युज गर्छु, यो यहाँ जति पनि किन्नेले त बाटो युज गर्छ।
हो हो हो
यदि त्यो पेबल चाहिँ अलिकति टुटफुट भयो, उक्यो सक्यो भने त्यो कम्पनीको जिम्मा तुरुन्तै चेन्ज।
एकदम कम्पनीको जिम्मा, एकदम मेरो आफ्नै कम्पनी, हाम्रो आफ्नै कम्पनी भएको कारणले गर्दाखेरि यो हजुरलाई यो चाहिँ मैले ग्यारेन्टी बोलेको होइन, त्यो ग्यारेन्टी हुन्छ भनेर।
ओके, धारा यहाँ धारा चाहिँ आएको छ कि छैन? धारा, पानीको धारा।
धारा त तपाईँको धारै धारा आइरहेछ नि, धारा छ यहाँ त, धाराको त टेन्सनै हुँदैन, पानी पनि हुन्छ क्या यहाँ, पानी पनि आउँछ सबै।
ए पानी पनि भयो होइन, टेन्सन भएन। ओके,
हो, पानी पनि आयो। अनि यसमा तपाईँको अझै हामीले पोलहरू थपिरहेको छौँ, यो पोलहरू भएन, यो सबै नयाँ थपिदिन्छौँ हामीले।
हजुर हजुर,
यताको पनि बाटो हामीले भत्काइसकेका छौँ, किनभने हामीलाई मन परेन क्या, हामी यस्तो बेच्दैनौँ, हामी यो पैसै मात्रै कमाउने होइन, हामीले अलिकति संरचना पनि राम्रो बनाउँछौँ र हामीले दिएको एउटा हामीलाई देशलाई नै विकास गर्ने किसिमले गर्दाखेरि हामीले योजना लिएर आएका छौँ। तर हामी यसरी तपाईँको जग्गा देखाएर मात्रै बाटो पहिला जग्गा मात्रै किनेर राम्रो होइन नि, तपाईँहरूले संरचना पनि हेर्नु पऱ्यो क्या। हाम्रो भनेको तपाईँको लगभग संरचनामा धेरै हेभी छ हाम्रो, लगभग पूर्वाञ्चलमा सबभन्दा हाम्रो संरचना जस्तो अहिलेसम्म चाहिँ पूर्वाञ्चलमा आएको छैन, गरेको छैन, गरेको छैन।
सायद अरूले गरेको छैन। एकदमै चित्र सरले भनिहाल्नुभयो। म तपाईँहरूमाझ पनि यही जानकारी गराउन चाहन्छु, यो जग्गा तपाईँहरूले आजसम्म जति पनि लिनुभयो नि, हामीले बनाएको संरचनामा कसैले पनि थोरै पनि यो चाहिँ भएन भनेर चाहिँ कमेन्ट अथवा त्यस्तो खालको कमिटमेन्टहरू चाहिँ गरिदिनु भएको छैन। सायद उहाँहरूले चित्त बुझेर नै होला। हामी त्यो खालको गल्ती पनि गर्न चाहन्नौँ, किनभने व्यापार त हो, म सिधै भन्छु व्यापार त हो, तर व्यापार सँगसँगै विश्वास पनि हुनुपर्छ मान्छेको है। त्यो भएको कारणले गर्दा यदि तपाईँले हिजो जुन किसिमले विश्वास गरेर हामी कहाँ जग्गा किन्नुभयो, त्यही विश्वासले फेरि पनि हामीले जग्गा लिएर आएको हो। अब यो ठाउँ मात्रै होइन, अझै अर्को ठाउँ पनि छ, उयो पछाडिको चाहिँ पोलहरू देखिराख्नु भएको छ, त्यो पनि हामीले नै गरेको प्लानिङ हो। त्यहाँनिर अझै उता पनि दुई चारवटा चाहिँ अझै बाँकी छ, यदि तपाईँ लिनुहुन्छ भने। त्यो चाहिँ अझै हाइवेदेखि त 1 मिनट गुर्र कुदेर आउँदाखेरि हुन्छ, त्यही पनि अलिकति महँगो चाहिँ छन चाहिँ। तर सिस्टम के छ भने तपाईँलाई यो ठाउँको जग्गा तपाईँले अहिले 2 लाख दिनुभयो भने तपाईँलाई थाहै हुँदैन कि तपाईँले चाहिँ कहिले अचल सम्पत्ति जोडिसक्नुभयो भन्ने कुरा। अब क्लियर कुरा गर्छु, यो ठाउँको जग्गाको मूल्य है, जग्गाको मूल्य तपाईँको 2,35,000 रुपियाँ प्रति धुर हो। यहाँ फेरि तपाईँले चाहिँ डाइरेक्ट फोन गरेर हो कहाँ हो यो 2 लाख रुपियाँमा पाउने घडेरी नभन्नु होला। 2 लाख रुपियाँ दिने बित्तिकै तपाईँको 9 महिनासम्म हामी भाका दिन्छौँ। 2,35,000 रुपियाँ प्रति धुर, 10 धुरको टुक्राहरू छ, कति हुन्छ हिसाब गर्नु होला। र त्यसमा 9 महिनासम्ममा मात्र 30% क्यालकुलेटर ड्याङ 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 थिच्नु होला। 30% थिच्नुभयो भने तपाईँले डाइरेक्ट पास गरेर धनी पूर्जा पनि लिएर जान सक्नुहुन्छ। अनि त्यसपछि तपाईँले 7 वर्ष 8 वर्षसम्म पनि तपाईँले भाका राखेर यो जग्गा किन्नुहुन्छ। महिनाको सायद 7-8 वर्ष राख्दाखेरि, सर म तपाईँलाई सोधिहालेँ, यो जग्गामा मानव लोन पास गर्दाखेरि एकजना मान्छेले चाहिँ 7-8 वर्षसम्म भाका राख्यो भने महिनाको कति पर्ला किस्ता?
हजुर यस्तो हुन्छ हजुरले, उहाँहरूले चाहिँ अब त्यो किस्ताबन्दीमा कति पैसा पेमेन्ट गर्नुहुन्छ, 10 लाख जतिको लोन पास गर्दाखेरि हजुरलाई त्यही 12 देखि 13 हजार महिनाको पेमेन्ट गर्ने, त्यसमा साउ पनि घट्छ, त्यो ब्याज पनि घट्छ, ब्याज कम छ, 6-7% छ, धेर छैन।
मानव 10 लाख जतिको लोन पास गर्दा महिनाको ब्याज पनि घट्यो होइन? ओके, क्लियरको कुरा गरेँ। र अस्ति पनि मैले भनेको थिएँ कि तपाईँ 10,000, 12,000, 15,000 महिनाको धेरै 20,000 सम्ममा तपाईँ तिर्ने क्षमता तपाईँको छ भने यो ठाउँको जग्गा तपाईँले मजाले किन्न सक्नुहुन्छ। मैले तपाईँहरूमा क्लियर कुरा गरेँ। यो मात्रै होइन, अरू ठाउँको जग्गाहरू पनि छ। अब कसरी किन्न सकिन्छ पहिला पनि मैले भिडियोमा भनेको थिएँ। अनि यदि तपाईँ घर बनाउन चाहनुहुन्छ भने घर पनि हामी बनाइदिनेछौँ है। घरको लागि चाहिँ छुट्टै सम्झौता हुन्छ, हामीलाई पर्सनली फोन गर्नुहोला। जग्गा जस्तो होइन, घर भन्ने कुरा मेटेरियल कहिले बढ्छ कहिले घट्छ कहिले के हुन्छ होइन। अब त्यो भएको कारणले गर्दा घरको लागि छुट्टै सम्झौता छ, तर घर पनि बन्नु चाहिँ बन्छ, टेन्सन नगर्नु होला। ओके, अब यहाँ म तपाईँहरूमा जानकारी गराइहाल्छु यो जग्गाको विषयमा।
पानी परेर यहाँ अलिअलि पानी देख्नुभएको होला, घाम पनि दह्रो चर्किरहेछ। हिजो रातैभरि पानी पर्यो। यदि त्यत्तिको पानी परेको भए यो ठाउँमा अझै पनि हेर्नु होला, इटहरीको कुनै कुनै ठाउँमा सायद घुँडा घुँडा पानी जमेको होला, तपाईँ यदि बसिराख्नु भएको छ भने। तर यो ठाउँ अलिकति उच्च छ अनि बस्ती त के, यहाँ त सहर भइसकेको ठाउँ हो। देख्नुभयो होला, यता ठुल्ठुलो घरहरू, यता ठुल्ठुलो घरहरू होइन, अझै यतापट्टि पनि घरहरू, उतापट्टि पनि घरहरू, पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर हेर्नुहोला, सबै ठाउँ घर बनिसकेको अवस्था छ है। यदि यो ठाउँ नराम्रो भएको भए, त्यस्तै भइदिएको भए त सायद उहाँहरूले यो खालको घरहरू बनाउनु हुन्न थियो होला। यत्रो करोडौँ करोडौँको लगानी गरेर लगभग 3 तला 4 तलाको बिल्डिङहरू बनाउनु हुन्न थियो होला। म तपाईँहरूमा यही जानकारी गराउन चाहन्छु, जग्गाको लागि तपाईँ टेन्सन नगर्नुहोला र तपाईँलाई भाका के कसो कसरी सुविधा दिन सकिन्छ त्यसको लागि पनि टेन्सन नगर्नुहोला। बस यति सम्झिनुहोस्, महिनाको 15 देखि 20 हजारसम्म मैले ती तिर्न सक्छु भन्ने तपाईँको क्षमता छ भने डाइरेक्ट हामीलाई सम्पर्क गर्नुहोस्। ब्लाड ब्लुड बैना गरेर जग्गा किन्दा पनि भयो, टेन्सन नगर्नुहोला। म यो चाहिँ जानकारी तपाईँहरूमा क्लियर गर्न चाहेँ। अब हामीले अहिले संरचना यति बनाउँदैछौँ होइन, भोलि ला मैले बैना गरेँ अनि के अरे भोलि गएर चाहिँ यो संरचना बनाउँदैन कि बा बिचमा पो छोडिदिन्छन् कि भन्ने तपाईँलाई त्यो लाग्छ भने तपाईँहरूमा यही क्लियर अहिले नै भने यो भिडियो रेकर्ड राख्नु होला। तपाईँले यो ठाउँमा बैना गर्नुभयो भने भोलि यो ठाउँको संरचना बनेन भने तपाईँको बैना फिर्ता गर्ने खेम देवानको जिम्मा भयो है। यति कुरा चाहिँ क्लियर मिडियाको जिम्मा भयो, किनभने हामीले कसैलाई ढाँटछल गरेर पैसा कमाउनु पनि छैन, जग्गा बेच्नु पनि छैन। म क्लियर भन्न चाहन्छु है यति कुरा चाहिँ। र यदि तपाईँलाई चाहिँ भोलि गएर त्यस्तै डाउट लाग्छ र तपाईँले यो ठाउँको जग्गा किन्नुभयो र संरचना बनेन भन्ने त्यस्तो डाउट लाग्छ भने यो भिडियो रेकर्ड राख्नु होला, यस भिडियो डाउनलोड गरेर प्रमाणको लागि राख्नु होला। म यही जानकारी गराउन चाहन्छु। यदि राख्नुभयो भने भोलि तपाईँले मुद्दा गर्दा पनि तपाईँले जित्नुहुन्छ है। म तपाईँहरूमा यति चाहिँ जानकारी गराउन चाहेँ, किनभने व्यापार त हो तर विश्वास पनि हुनुपर्छ क्या व्यापार सँगसँगै। त्यही भएको कारणले गर्दा मैले यो कुरा तपाईँहरूमा जानकारी गराएको हो। अब हामीले यो गाडी यहीँ राखेका छौँ। ओके, बाँकी कुरा हामीलाई फोन गर्नुला, वाट्सएप छ होइन। यदि तपाईँ विदेशमै हुनुहुन्छ भने तपाईँको डकुमेन्ट चाहिँ पठाउनु होला, तपाईँ विदेशमा हुँदाहुँदै तपाईँको नाममा जग्गा पनि पास हुन्छ। तपाईँहरूमा क्लियर धेरैको गरेका पनि छौँ, त्यो पनि हो है। यो पनि जानकारी गराउन चाहेँ मैले। हस् त, धन्यवाद।